हामीले हरेक एपिसोडमा पब्लिकको डिमान्ड र पब्लिकको हेराइअनुसार गेस्ट बोलाउने गर्दछौँ। हामी हरेक एपिसोड बेहतर, अलि धेरै राम्रो दिने कोसिस गर्नेछौँ र कोसिस गर्दै आएका छौँ। तर हाम्रो एपिसोड हेर्ने 95% साथीहरूले एपिसोड हेर्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्न। हजुरहरूको यो एउटा सब्सक्राइबले हामीलाई यति हौसला मिल्छ कि हरेक एपिसोड बेहतर बनाउने कोसिसका साथ हामीलाई प्रेरणा मिल्दछ। तसर्थ साथीहरूले हरेक एपिसोड हेर्दा सब्सक्राइब र एउटा सानो कमेन्ट र के गर्दा ठिक होला भनेर प्रतिक्रिया पनि दिनुहोला। कालिकोट खबरलाई कसरी सम्झनुहुन्छ?
कालिकोट खबरलाई राम्रै तरिकाले सम्झन्छु सर। मान्छे भेटिसकेपछि त्यहाँ वास्तै रहँदैन भन्ने जस्तै भयो क्या सर।
काम चाहिँ गरिदिनु भयो तर कामको ऊ चाहिँ मिलेन क्या। शिवराज सेजुवालले न्युज बनाएरै पेट पाल्छ भन्नेलाई गलत हो। उहाँ आफै पनि एउटा डक्टर लाइनको मान्छे हो।
अब विद्युतको कुरा गर्ने हो भनेपछि मेरै गाउँपालिकामा एसियाको अग्लो झरना पचाल झरना 881 मिटर अग्लो छ कालिकोटमा।
अग्लो।
शिक्षा, स्वास्थ्य र यातायातको हैन, त्यसमा चाहिँ विशेष प्राथमिकता दिनु पर्यो भन्ने चाहिँ मेरो सोच छ।
नमस्कार। हामी केही प्राविधिक कारणले केही दिन अलि रेकर्ड गर्न सकेनौँ, हाम्रो एपिसोड आउन सकेन। आजबाट हामी रेगुलरली एपिसोड आउने गरेर आजबाट स्टार्ट गरेका छौँ। तसर्थ हाम्रो एपिसोड पुरा सुन्नुहोला र प्रतिक्रिया दिनुहोला। र आजको एपिसोडमा चाहिँ हामीले एकदम अहिलेको बेङ्गलोरका एकदमै पपुलर मान्छे र सबैले मन पराएको मान्छे, सबैको दुख सुखमा साथ दिने मान्छे हामीले आजको अतिथि बनाएका छौँ। स्वागत छ सर हजुरलाई पोडकास्टमा।
सर नमस्कार, धन्यवाद सर।
हाम्रो यो एपिसोडमा हजुर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई।
कहाँबाट सुरु गरौँ आज तपाईँको जीवन कहानी? हामी धेरै चिजमा कुरा गर्नेछौँ। तपाईँको सामाजिक जीवन, व्यक्तिगत जीवन, पारिवारिक जीवन, सबै चिजहरू कोल्याउने प्रयास गर्नेछौँ, तर बिन्दास तरिकाले बताइदिनु होला है। सुरुमा बेङ्गलोरको स्टार्टिङको जर्नीदेखि स्टार्ट गरौँ।
ब्याङ्लोरमा चाहिँ म 20मा चाहिँ म ब्याङ्लोर आएको हो। ब्याङ्लोर आउँदै गर्दा चाहिँ थुप्रै समस्याहरू पनि छ होइन।
2020देखि बेङ्गलोर आउनुभयो।
हजुर,
स्टार्टिङमा कहाँ आउनुभएको थियो, कुन ठाउँ?
स्टार्टिङमा म जब नेपालबाट छिरेँ फर्स्ट चाहिँ गोरखपुर आएँ फ्यामिलीको साथमा, बालबच्चा एउटा फर्स्ट छोरा थियो।
हजुर हजुर
अनि त्यहाँ आइसकेपछि त्यहाँ फेरि 2 महिना जति काम गरेँ मैले एउटा यो होटलतिर।
हजुर।
त्यो होटलमा काम गरिसकेपछि फेरि मेरो यो एकजना भान्जी हुनुहुन्थ्यो, अनि त्यहाँबाट फेरि ब्याङ्लोर आउने प्रयास त्यसरी भयो।
गोरखपुरबाट बेङ्गलोर आउनुभयो। बेङ्गलोर फर्स्ट फ्यामिलीकै साथ आउनुभएको थियो या सिङ्गल आउनुभएको थियो?
नै फ्यामिलीको साथ। हजुर।
स्टार्टिङदेखि नै फ्यामिली हुनुहुन्छ, तर फ्यामिलीलाई चाहिँ अहिले अहिले देखाउन लाग्नु भएको छ, पहिले चाहिँ देखाउनु भएन त?
अब अहिले पनि त्यसरी चाहिँ अब कार्यक्रम प्रोग्राममा यता कहिलेकाहीँ मात्रै रमाइलो लाग्छ भनेर चाहिँ जान्छु भनेर भन्नुहुन्छ होइन। अनि बाँकी दिनहरूमा चाहिँ अब सानो बच्चा पनि छ, त्यो भएको हुनाले घरमै बस्छ।
घरमा कतिजना फ्यामिली हुनुहुन्छ?
मेरो घरमा चाहिँ हामी 3वटा भाइ हो, एउटा बहिनी।
हजुर
अनि मभन्दा पछिको भाइको चाहिँ विवाह भएको छ, बच्चा बच्ची छ। मभन्दा अगाडि मेरो भाइले चाहिँ विवाह गरेको हो।
हजुर।
अनि मैले पछि विवाह गरिसकेपछि चाहिँ अब कालिकोटमै बस्यो भनौँ।
यो पत्रकारतिर कसरी लाग्नुभयो? तपाईँको जर्नी स्टार्ट गरौँ।
मेरो खासमा चाहिँ म नेपालमा चाहिँ मेरो अर्कै फ्याकल्टी थियो।
हजुर
अनि ब्याङ्लोर आएँ। ब्याङ्लोर आउँदै गर्दा चाहिँ जुन पवन होइन, पवन साईसँग चाहिँ मेरो फेसबुकमा कुराकानी भयो। हुन चाहिँ हामी दुवैजना एउटै गाउँको हो, गाउँको मतलब गाउँपालिका एउटै, वडा मात्रै फरक होइन।
हजुर हजुर
अनि त्यसरी कुरा गर्दै गर्दा चाहिँ उहाँले पनि पहिला चाहिँ यो के भन्छ यो गाउने रोदीघरहरू हुँदैन, यो त्यसमा चाहिँ काम गर्नुहुन्थ्यो उहाँले।
हजुर
त्यो गरिसकेपछि उहाँले पनि पेज क्रिएट गरेर त्यसरी चलाउनु भएको थियो। म पनि अलिकति युट्युबतिर चाहिँ मैले उ गर्थेँ, अनि फेसबुकको पेजहरू चाहिँ अलिअलि क्रिएट गरेको थिएँ। त्यो हुँदै गर्दा चाहिँ हाम्रो त्यसरी चिनजान भएर अनि ठिकै छ त मिलेर अगाडि जाउँ भन्ने कुराहरू गरिसकेपछि बल्ल स्टार्टिङ त्यसरी दुईजनाको हातेमालो गर्दै चाहिँ अगाडि बढेको
दुईजनाको स्टार्टिङ, दुईजनाको के एग्रिमेन्ट भएको थियो, त्यत्तिकै कन्ट्याक्ट भएर भयो?
थिएँ। कन्ट्याक्ट भएर अनि खासमा चाहिँ म फर्स्टको बेला चाहिँ उसले पवनले चाहिँ भनेका थिए कि लागेर चाहिँ अगाडि बढौँ भन्ने कुरा चाहिँ गरेका थियो। मैले आफ्नो घरायसी समस्याको कारणले आर्थिकमा केही समस्याहरू थियो, त्यो भएको हुनाले मैले 6 महिना जति चाहिँ म यसरी काम गर्छु होइन। तपाईँको चाहिँ यो जोमेटो डेलिभरीको काम गर्थेँ पहिला चाहिँ मैले।
हजुर।
त्यो गरिसकेपछि अनि 6 महिनापछि चाहिँ मैले केही आर्थिकमा समस्याको समाधान भइसकेपछि बल्ल ल ठिकै छ त भनेर चाहिँ त्यसरी हामी दुईजनाले चाहिँ फोनको हिसाबले भनौँ न ठिक छ मिलेर गरौँ अगाडि बढौँ भन्ने कुराहरू भइसकेपछि हुन्छ अगाडि। अनि त्यहाँ
कालिकोट खबरलाई कसरी सम्झनुहुन्छ?
कालिकोट खबरलाई राम्रै तरिकाले सम्झिन्छु सर।
तपाईँको स्टार्टिङ जर्नी टर्न पोइन्ट गर्यो नि त त्यसले त।
मेन चाहिँ अब पहिला चाहिँ साह्रै दुःख नै थियो फिल्डमा रिपोर्टिङ गर्ने होइन, यताउति म्याक्सिमम् एक दिनमा 80-90 किलोमिटर जानु पर्थ्यो आउन जान गरेर होइन।
हजुर हजुर।
घरबाट निस्किसकेपछि त्यसरी दौड्नु पर्थ्यो फिल्डमा चाहिँ। अब बेङ्गलोरको हिसाबले चाहिँ फिल्डमा काम गर्नलाई निकै मुस्किल छ।
कालिकोट खबरमा लागिसकेपछि तपाईँ फर्स्ट त्यस्तो तपाईँले न्युज रिपोर्टिङ, स्थलगत रिपोर्टिङ गरेको याद छ? सुनाउनु, के थियो त्यो खासमा?
त्यो एकजना मान्छे चाहिँ हराउनु भएको थियो। म फर्स्टको बेला चाहिँ यो जेपी नगरभन्दा अगाडितिर सायद उहाँ चाहिँ डडेलधुरा कहाँको मान्छे हुनुहुन्थ्यो, एउटा पुरुष मान्छे हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ यहाँ चाहिँ आउनु भएको रहेछ बेङ्गलोरमा। बेङ्गलोरमा आएको 2-3 दिनपछि चाहिँ उहाँ चाहिँ अब केही सामान किन्न जान्छु भनेर भनिसकेपछि उहाँ चाहिँ त्यसरी चाहिँ सम्पर्कविहीन हुनुभएको थियो। उहाँहरूले फोन गरेर चाहिँ सर यस्तो भएको छ यहाँ आइदिनु पऱ्यो भनेर भनिसकेपछि हामी त्यसरी गएको थियौँ। यो एकजना भाइलाई लिएर म गएको थिएँ त्यो बेला।
त्यहाँ गइसकेपछि कसरी त्यसलाई कसरी खोज्ने प्रक्रिया कसरी चालु गर्नुभयो?
अब अहिलेको यो सामाजिक सञ्जालको दुनियाँमा चाहिँ होइन, प्रायःजसो हाम्रो नेपालमा चाहिँ इन्टरनेट चल्दैन, अलिकति समस्याहरू छ।
हजुर हजुर
अब यहाँ भारतमा चाहिँ म्याक्सिमम् 1.5-2 GB चाहिँ दिनको फ्री दिन्छ नि त रिचार्ज मन्थली हाले अनुसार चाहिँ।
हजुर।
त्यो भएको हुनाले थुप्रै मान्छेहरू चाहिँ सक्रिय भए फेसबुकमा होइन। त्यसरी भइसकेपछि चाहिँ हामीले चाहिँ खोज्ने प्रयास, अब यो बेङ्गलोर यत्रो ठुलो सहरमा चाहिँ गल्ली गल्ली गएर चाहिँ खोज्न त सकिँदैन।
सकिँदैन।
सामाजिक सञ्जालमा को दुनियाँमा चाहिँ उहाँलाई चाहिँ कहीँ भेटिहाल्नुहुन्छ कि भनेर चाहिँ त्यसरी थुप्रै मान्छे भेटिनु पनि भएको छ। अनि उहाँलाई चाहिँ त्यसरी हामीले फोटो राखेर उहाँको चाहिँ उहाँ मान्छे चाहिँ यसरी चाहिँ हराउनु भएको छ, कसैले देख्नुभएको छ भने चाहिँ सम्पर्क गरिदिनु होला भनेर चाहिँ हामीले त्यसरी चाहिँ सम्प्रेषण गरेका।
त्यो उहाँ मिल्नुभयो, भेट्टाउनु भयो,
उहाँ चाहिँ पछि उहाँको आफन्तले चाहिँ जानकारी दिनुभएको थियो कि उहाँ एउटा पार्कमा चाहिँ बस्नु भएको थियो भनेर चाहिँ उहाँले त्यसरी चाहिँ उ गर्नुभयो।
मतलब त्यो भेटिसकेपछि जानु भएन?
पछि उहाँहरूले बोलाउनु भएन अनि एउटा भिडियो चाहिँ बनाएर हामीलाई पठाइदिनु भनेर भने उहाँले हुन्छ सर म पठाइदिन्छु भनेर भन्नुभयो। फेरि अब कस्तो भयो भनेपछि मान्छे भेटिसकेपछि त्यहाँ वास्तै रहँदैन भन्ने जस्तै भयो क्या सर।
काम चाहिँ गरिदिनु भयो तर कामको ऊ चाहिँ मिलेन क्या।
थुप्रै थुप्रै व्यक्तिहरूको चासो के हुन्छ भनेपछि आफूसम्मको क्या, जस्तै अहिले मलाई आवश्यक परेको छ, पछि आवश्यक समस्याको समाधान भइसकेपछि पछि जे पनि होला होला नहोला त्यो आफ्नो ठाउँमा छ भन्ने जस्तै गरिदिन्छन् क्या।
हजुर। अब प्राय तपाईँलाई नचिन्ने त कोही छैनन् अहिले होइन, तर पनि हामीले एपिसोड त सुरु गरिसक्यौँ। छोटो रूपमा जसरी तपाईँले आफ्नो न्युज च्यानलबाट भन्नुहुन्छ नि, छोटो रूपमा आफ्नो इन्ट्रोडक्सन दिइदिनु न।
नमस्कार, मेरो नाम शिवराज सेजुवाल, मेरो घर चाहिँ कालिकोट जिल्ला पचाल झरना गाउँपालिका वार्ड नम्बर 4 रामनाकोट हो। म चाहिँ खासमा म एउटा कालिकोटमा चाहिँ विगत 5 सालसम्म चाहिँ मेरो आफ्नै मेडिकल थियो होइन। अनि आफैले मेडिकल चलाएर बसेको थिएँ म। अब त्यहाँ चाहिँ अलिकति गाउँतिर कस्तो भयो भनेपछि उधारो धेरै गइदियो होइन। उधारो गइसकेपछि म त्यहाँबाट चाहिँ यो भारत छिर्नुपर्ने चाहिँ त्यसरी भयो।
यसको मतलब हामीले बुझ्नु पऱ्यो तपाईँ मेडिकल लाइनतिर हो।
एकदम
फार्मेसी पढ्नुभयो या सिएमए पढ्नुभयो?
सिएमए कम्युनिटी मेडिकल एसिस्टेन्ट
हो, सिएमए पढेर लोकसेवातिर तयारी गर्नु भएन?
लोकसेवातिर चाहिँ गरेँ। अब गर्दाखेरि पनि अब अलिकति त्यस्तो उयोहरू चाहिँ भएन, त्यहाँ भने जस्तो उयोहरू चाहिँ हुँदैन। त्यो भएको हुनाले म त्यहाँबाट चाहिँ बाहिरिएँ।
सायद हाम्रो यो एपिसोडबाटै तपाईँले यो पहिलोचोटि भन्नुभयो, धेरैलाई छाप पनि रहन्छ। शिवराज सेजुवालले न्युज बनाएरै पेट पाल्छ भन्नेलाई गलत हो। उहाँ आफै पनि एउटा डक्टर लाइनको मान्छे हो, मेडिकल लाइनको मान्छे हो। उहाँले बसेर पनि एउटा मेडिकल खोलेर पनि आफ्नो गुजारा गर्न सक्नुहुन्छ। त्यो तरिकाले बुझ्नु भएन उहाँलाई, होइन?
छ त्यो मेरो सबैसँग प्रुफहरू, सबै प्रुफहरू मसँग छ, त्यसको लागि केही समस्या छैन होइन। म्याक्सिमम् 5 सालसम्म चाहिँ मैले आफ्नै क्लिनिक खोलेको थिएँ जारकोटमा। जारकोट भनेपछि थुप्रै व्यक्तिहरूले चाहिँ राम्रोसँग चिन्नुहुन्छ होइन। कर्णालीको किनारामै छेउमै भएको चाहिँ ठाउँ हो, अलिकति सानो बजार छ अहिले पनि, त्यसरी नै चलेको छ।
यो मैले यो चुनावमा तपाईँलाई फलो गरेको थिएँ, अलि राजनीतितिर बढी ध्यान दिए जस्तो पनि लागेको थियो मलाई, होइन?
अब अहिलेको यो सिचुएसनमा चाहिँ राजनीतिक होइन सबै कुराहरू बुझ्न जरुरी छ। त्यो भएको हुनाले कुन तरिका अथवा पहिलाको सिस्टम होइन नयाँ सिस्टम सबै कुराहरू चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ म अलिकति बुझ्न कोसिस गरेको मात्र।
कालीकोटमा निर्वाचन क्षेत्र एउटै, दुईवटा, तपाईँको दुई एक पर्छ कि दुई?
दुईवटा छ हजुर, हाम्रो ख दुई क र ख भनिन्छ नि
ख पर्छ, क र ख दुइटैमा कुन पार्टीले जित्यो यसपालि?
माओवादीले।
दुइटै हो। माओवादीको तपाईँ हाम्रो पूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो होइन, उहाँको त खुब
महेन्द्र बहादुर साई, उहाँ मेरै गाउँपालिकाको।
महेन्द्रबहादुर साई, उहाँको त दह्रो खरो गर्नुभएको थियो तपाईँले, खासमा के भयो भन्नु त?
अब खासमा के हो भनेपछि उहाँको चाहिँ अहिलेसम्म पनि हाम्रो कालीकोटमा भनौँ न, सिङ्गो पचालजना नभनौँ, कालीकोटमा पनि थुप्रै व्यक्तिहरूले चाहिँ जस्तै हाम्रा गाउँघरतिर चाहिँ बुढा बाबुआमाहरू हुनुहुन्छ नि त, उहाँहरूले अहिले पनि स्वास्थ्य सुविधाहरू पाउनु भएको छैन। अझै पनि क्लियर रूपमा राम्रो तरिकाले बाटो छैन, तपाईँको चाहिँ जाने भनौँ न ट्र्याकहरू चाहिँ त्यसरी उ भएको छैन होइन। अब अहिले कर्णालीमा पनि पुल लागेको छैन, त्यस्तो छ अवस्था होइन। अब अहिले स्वास्थ्यको क्षेत्र हेर्ने हो भनेपछि सबैलाई पाइपर्ने ठाउँमा चाहिँ स्वास्थ्य सुविधा होइन त्यसरी छैन क्या। आफ्नो तरिकाले मात्रै गर्ने भइसकेपछि उहाँहरूपछि यो कुराहरू चाहिँ सही हो या गलत हो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ गर्न खोजेको हो।
तर तपाईँले चाहिँ सही गलत भन्नुभयो, तर जनताले त फेरि उहाँलाई नै जिताइदिनु भयो नि।
जिताउनु त जिताउनु भयो, कस्तो भनेपछि कम छ एकदमै होइन।
सुविधाहरू कम छ
जस्तै तपाईँको चाहिँ काहीँ धेरै पानी आयो भनेपछि टावर नै बन्द भइदिन्छ होइन। अब यो अब त अब बर्खा लाग्ने सुरु भयो, त्यो बाटोमा तपाईँको चाहिँ राति अथवा त्यसरी हिँड्ने हो भने चाहिँ बाटोमा हिँड्नको लागि पनि मुस्किल हुन्छ, कहीँबाट पहिरो आइदियो भने चाहिँ बन्द हुने हो त्यहाँ, त्यस्तो अवस्था छ अहिले पनि होइन। अब त्यो भएको हुनाले उहाँलाई जिताउनु त जिताउनु भयो, तर त्यहाँको पाउने जनताहरूले सुविधा होइन, जसरी अहिले एकपटक मुख्यमन्त्री हुनुभयो होइन, एकपटक फेरि सांसद हुनुभयो, अहिले पनि सांसद हुनुभयो, हालत उस्तै छ फेरि, न शिक्षाको छ, न स्वास्थ्यको छ, न रोजगारको व्यवस्था छ, न यातायातको छ। अब विद्युतको कुरा गर्ने हो भनेपछि मेरै गाउँपालिकामा एसियाको अग्लो झरना पचाल झरना 881 मिटर अग्लो छ होइन।
अग्लो
त्यो हेर्ने हो भनेपछि सायद कालीकोट जिल्लाभरिको क्षेत्रमा चाहिँ त्यो विद्युत चाहिँ उ गर्न सकिन्थ्यो। अब अहिले राष्ट्रिय प्रसारण लाइन भनेको छ, सुर्खेतबाट आउँछ, नेपालबाट आउँछ, त्यसरी गइरहेको छ होइन। त्यहीँकै जुन पानी हो, पानीले चाहिँ व्यवस्थापन गरिदिएको भए होइन। बाई the way राष्ट्रिय प्रसारणलाई बिच बाटोमा केही समस्या भयो भनेपछि त्यहाँको नागरिकहरू थप्पै हुनु हो फेरि। त्यो भएको हुनाले जिताउनु त जिताउनु हो, तर अलिकति बारम्बार उही व्यक्तिलाई जिताउनु र नयाँ व्यक्तिहरूलाई जिताउनु अलिकति फरक हुन्छ कि भन्ने कुराहरू हो।
तर सोच त 84को प्लान गरे पनि हुन्छ नि तपाईँले।
अब यस्तो हो सर, हाम्रो कालीकोटमा थुप्रै व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँले जस गरिराख्नु भएको छ, गर्नुहुन्छ भन्ने चाहिँ हामीले आश पनि गरेका छौँ। अब सपोर्ट सबैलाई गरिन्छ, जो राम्रो छ त्यसलाई छान्न स्वाभाविक हो, जसले पनि सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
अब पहिलेको र अहिलेमा धेरै फरक हुन्छ होइन? पहिले तपाईँले एक तरिकाले बुझ्नुहुन्थ्यो, अहिले तपाईँले बुझ्नुभयो र अर्को तरिकाले बुझ्नुभयो होइन? अब त्यस हजुर जस्तै हुनलाई त धेरै टाइम लाग्छ होला सबै पब्लिकलाई, तर पनि जो उठ्या छन्, जो जित्या छन् उनले चाहिँ गर्नु पर्यो। अब
जस्तै कस्तो भनेपछि हो, जो जित्नु भएको छ उहाँले चाहिँ अझै राम्रो गरोस् क्या होइन। जुन पहिलाको समस्याहरू थियो त्यो समस्या उजागर गरिदिएपछि होइन नयाँ व्यक्ति आउने चान्स छैन नि त हो। त्यो भएको हुनाले अब हेरौँ 84को चुनावहरू के हुन्छ, स्थानीय चुनाव आउँदैछ, त्यो बेला अब के कस्तो हुन्छ त्यो परिमाण पनि सायद निस्किन्छ होला भन्ने चाहिँ हामीले प्रतीक्षा गरेका छौँ।
तपाईँको क्षेत्रबाट जितेको जनप्रतिनिधिलाई 3 शब्दमा सल्लाह के दिनुहुन्छ, सुझाव या सल्लाह?
मैले सुझाव सल्लाह त अब सायद हाम्रो कुराहरू बुझ्नुहुन्छ बुझ्नु हुँदैन, सुन्नुहुन्छ सुन्नु हुँदैन, त्यो त हामीलाई थाहा छैन। तर म यो भन्छु कि कालीकोटमा शिक्षा, स्वास्थ्य र यातायातको होइन त्यसमा चाहिँ विशेष प्राथमिकता दिनु पर्यो भन्ने चाहिँ मेरो सोच छ।